हेलो साथीहरू, दिउँसोको टाइममा चाहिँ म चाहिँ आज माछा पोखरी भएको ठाउँमा आएको छु। माछा चाहिँ हाम्रो पोखरीमा चाहिँ कत्रो कत्रो भएको छ। माछालाई चाहिँ ग्रेडिङ गरेर चाहिँ ठुलो र सानोलाई छुट्याउने, ठुलोलाई एक ठाउँमा एउटा पोखरीमा, सानोलाई एउटा पोखरीमा राख्नेको लागि चाहिँ हामी अब चाहिँ सुरुवात गर्दैछु है त साथीहरू। हेर्नुहोस् है साथीहरू, कत्रो कत्रो माछा छ पोखरीमा। अहिले यो चाहिँ पोखरी हो, यो पोखरी अहिले यस्तो छ। अब यसलाई यो पानी चाहिँ सुकाउने यो पोखरीलाई, खोलामा होइन साथीहरू, पोखरीमा, माछा पोखरीमा चाहिँ माछा चाहिँ अब कत्रो बढेको छ त, 2 वर्ष त भयो। हुन त यहाँको माछा चाहिँ हामीले अब ठुल्ठुलो चाहिँ खाँदै पाहुनालाई दिने गर्दै आएको छौँ, र पनि अब ठुल्ठुलो नै होला। हेरौँ है त साथीहरू, यसमा चाहिँ माछा लाउने, अब यतापट्टि ठुलो र सानो छुट्याउनलाई चाहिँ यसरी भाँडा टक्क ल्याउने। यहाँ चाहिँ पानी चुसिरहेको छ, तल्लो पोखरीमा गइरहेछ। फेरि यो ओभरफ्लो भन्दाखेरि पानी सफा गर्ने चाहिँ पानी मुनि पाइप राखिएको छैन, त्यही नभएको कारणले चाहिँ अब यहाँबाट पानी चट्ट गरेर यो पानीलाई चाहिँ सुकाउने अनि माछा ग्रेडिङ गर्नको लागि चाहिँ पाउँछौँ। अब साथीहरू यो डिल खनेर पानी चाहिँ सुकाउने प्लान भयो है। यताबाट खनेर पानी चाहिँ यता पठाउँदैछु। अक्सिजन कम हुन्छ क्या,
निस्केर फुटिहाल्छौँ। त्यही मध्ये त्यत्रो पुरा भुटुना भएको छ हौ। त्यो आँटाको कतिवटा त्यहाँ
मामा बस।
ऊ पल्लोमा राख्नु।
ओ ओ
लगाइदिइहाल्नु पर्थ्यो।
ओ ओ
ठुलो त बाटोमा उफ्रेर निस्किहाल्नु है।
ल त्यतिकै लानु नि।
सुई गरेर फ्यात्तै फाल्दा भइहाल्छ।
त्यसैमा चाहिँ पानी झरेको झरै गर्छ, त्यहाँ लगाइराख्नुपर्छ पानी चाहिँ। त्यो एकताल सफा
हुन्छ।
कहाँबाट पस्यो? यो पो मरेको छ। यिनीहरू पो माऱ्यो, यो पो मरिसक्यो त। साथीहरू, यो पोखरीको चाहिँ माछा चाहिँ हामीले ग्रेडिङ गऱ्यौँ। अब यहाँ बाँकी रहेको यो टाउको टाउको देखेको चाहिँ यो सानो माछा चाहिँ भयो। हामीले योभन्दा ठुलोलाई चाहिँ हामीले सेक्सन वाइज छुट्याएर अब यिनीहरूलाई चाहिँ यहीँ छोड्ने। र यो लेदो छ, यो लेदोलाई पनि अलिकति सफा गरेर चाहिँ हामीले यो पोखरीलाई अलिकति व्यवस्थित गर्नुको लागि चाहिँ यो लेदो सबै पन्साउने, पानीहरू त्यताबाट त्यताबाट तिन ठाउँबाट चाहिँ झरिआएछ। अनि यस्तै छ है दुःख साथीहरू। यो लेदोलाई चाहिँ यसरी बाहिर फेलिँदैछ, सफा भनौँ न, सफा गरेको। जे होस् माछा चाहिँ 200 जति चाहिँ भुराहरू यो पोखरीमा चाहिँ 200 भन्दा बेसी नै थियो होला सायद यो पोखरीमा भुराहरू छोड्दा। अहिले त्यसको हाराहारीमा नै छ रहेछ। मर्नु चाहिँ मरेको छैन अहिलेसम्म यो पोखरीमा। तल्लो पोखरीमा चाहिँ अलिअलि माछा चाहिँ मरो, यसमा चाहिँ खासै माछा नै मरेन। हकमा चाहिँ हामीले यो तल्लो पोखरीबाट यो माथिल्लो पोखरीमा हामीले चाहिँ यो ग्रेडिङ गरी यहाँ चाहिँ सानो सानो भुराहरू 60-70वटा चाहिँ हामीले यहाँनिर चाहिँ हाल्यौँ। सबभन्दा सानो चाहिँ यहाँ हाल्यौँ, अनि अलिक ठुलो यहाँ, योभन्दा ठुल्ठुलो 1 केजी आधी केजीको ठुल्ठुलो माछाहरू चाहिँ घर तलतिर अर्को पोखरीमा चाहिँ हामीले हाल्न सफल भयौँ। अब चाहिँ यहाँ यो पोखरीहरूको छेउछाउको यो माटोहरू चाहिँ यो यसरी सफा गरेर अझै पूर्ण रूपमा चाहिँ यो पोखरी चाहिँ व्यवस्थित चाहिँ भयो। अब चाहिँ यो माछाहरू मजाले बाँच्ने भयो। 200वटा माछाहरूको माछा चाहिँ रहेछ। पहिला भुरामा चाहिँ हामीले जम्मा गरी यहाँ 4वटा पोखरी गरेर लगभग 2000को हाराहारीमा भुरा छोडेको थियौँ पोखरीमा, 4वटा पोखरीमा। यहाँ एउटा, अलिक पर एउटा, अनि घर अगाडि र पछाडि गरी 4वटा पोखरीमा चाहिँ 2000वटा भुरा चाहिँ हामीले छोडेको थियौँ। एउटा ठुलो पोखरी छ, अनि यो, अनि त्यसपछि घर पछाडि दुईवटा पोखरीहरू यतै यत्रै छ। र साथीहरू अहिले चाहिँ हामीले माछा यो पोखरीबाट चाहिँ हामीले ग्रेडिङ गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? माछा पाल्ने चाहिँ यसरी नै हो खास गरेर। यो माछा पोखरीमा पनि माछा एकै साइजकोहरूले पनि यिनीहरू कुनै ठुलो कुनै सानो, 4-5 फेजको भनौँ न, ठुलो सबैभन्दा ठुलो, अनि त्यस पछाडि अलिक सानो, माइलो साइलो कान्छो हुँदो रहेछ मान्छे, माइला साइला काइला जस्तै। यी माछालाई चाहिँ फरक फरक पोखरीमा चाहिँ छुट्याएर राख्यो भने चाहिँ यसको फाइदा हुँदो रहेछ। किनभने ठुलो माछाले सानो माछालाई खानु दिँदैन रहेछ, माछाले चारो चाहिँ खानु दिँदैन रहेछ, ठुलो माछाले खाइहाल्दैछ। त्यही भएर सानो माछाले चाहिँ खानु पाउँदैन रहेछ। त्यही भएर सानोको सानो कुपोषण भएर पनि होला माछा चाहिँ बढ्ने चान्स चाहिँ कम हुँदो रहेछ। त्यही भएर चाहिँ यो हामीले चाहिँ माछालाई ग्रेडिङ गऱ्यौँ, फर्स्ट टाइम भनौँ न यसरी ग्रेडिङ गरेको। भन्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरू सामु चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।